ए ओलीबा, फेरि रास्वपाले चुनाव नजित्ने भएर अभद्र व्यवहार गर्यो र चुनाव भाँड्न खोज्यो भन्दै रुवाबासी पो सुरु गर्नुभएछ त। 30 वर्षदेखि यो देश र जनताको भविष्य भाँड्ने तपाईँ आज अर्कैले चुनाव भाँड्न लाग्यो भनेर कराउने? तपाईँलाई चुनाव भाँडिने चिन्ता लागेको होइन बा, तपाईँलाई त अब आफ्नो 30 वर्ष साम्राज्य खरानी हुन्छ कि भनी डर लागेको। बालेन झापाबाट लड्ने हल्लाले मात्रै त तपाईँको होस हवास उडिसक्यो। अबको 12 दिनपछि भोट गन्दा तपाईँको हालत के होला? तपाईँलाई रास्वपा अभद्र लाग्यो किनकि उसले भ्रष्टाचारको हिसाब माग्यो, किनकि उसले तपाईँको ओम्नी र यति काण्डको फाइल खोल्ने कुरा गर्यो। जनताले प्रश्न सोध्नु तपाईँलाई अमर्यादित लाग्ने, तर 30 वर्षसम्म युवालाई खाडी पठाएर देश रित्तो पार्नु चाहिँ तपाईँको नजरमा भद्रता हो? आफ्ना आसेपासेलाई जोगाउन तपाईँले कतिपटक कानुनको धज्जी उडाउनु भयो। तपाईँको कार्यकालमा भ्रष्टाचारको फाइल खोलिएनन्, बरु फाइल खोल्नेहरूको मुख थुनियो। अहिले नयाँ शक्तिले तपाईँको त्यो कालो करतुत नङ्ग्याउन थालेपछि तपाईँलाई तनाव भयो होइन? अनि ए झोलेहरू, अहिले केही न्यु नपाएर झन्डा जल्यो भन्दै देशभरि नारा जुलुस गर्दै हिँडेका छौ। तिमीहरूलाई झन्डाको त्यो कपडा प्यारो हो कि झन्डाको ओत लागेर मारिएका हाम्रा निर्दोष युवाहरू प्यारो? आफ्नै दाजुभाइको रगत सडकमा बग्दा तिम्रो मुखमा ताल्चा लागेको थियो, आज एउटा कपडाको टुक्रा डढ्दा तिम्रो मुटु पोल्यो। थुक्क तिम्रो इमान। बालेन र रविको नाम सुन्ने बित्तिकै तिम्रो नेताको रातको निन्द्रा र दिनको भोक हराइसक्यो। त्यसैले अहिले सडकमा झन्डाको नौटङ्की देखाउँदैछौ। चुनाव आउन अब 12 दिन मात्र बाँकी छ। यो 12 दिन तपाईँको 30 वर्ष अहङ्कारको अन्तिम दिन हुनेछ। अब बलजफ्ती कसैलाई बा भन्न लगाइँदैन, कसैको झोला बोकाइँदैन, रास्वपाले चुनाव भाँड्दैन। बरु यसपालि जनताले तपाईँको लुटतन्त्रको भाँड चाहिँ बीच सडकमा बजारेर फुटाइदिन्छन्। धेरै नकराउनुहोस्, अब घर जाने र आराम गर्ने तयारी गर्नुहोस्। तपाईँको समय सकिसकेको छ।